ल साथीहरू है, मासु चाहिँ रेडी भइसक्यो, सबै यो भयो।
थम्बनेलको लागि एउटा तर यो चाहिँ
अनि आज चाहिँ दाइ र मैले चाहिँ के प्लान बनाएको छौँ भने चाहिँ यो बाँसमा चाहिँ पोर्क पकाएर खाने विचार गरिरहेको छौँ। हेरौँ के कस्तो हुन्छ होइन। यो हाम्रो फर्स्ट टाइम हो होइन, बाँसमा पकाउन लागिरहेको छौँ। सो के कस्तो हुन्छ हेरिदिनु होला। अनि अहिले चाहिँ हामी यो खुडीभन्दा निकै माथि जाँदैछौँ। यहाँ माथिको दृश्य चाहिँ यस्तो छ है। हामी योभन्दा धेरै माथि माथि ठाउँहरू पनि पुगेका छौँ। पक्कै पनि तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरूमा हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले देखिसक्नु भएको छ होला। र यदि देख्नु भएको छैन भने कृपया हेर्नुहोला। अनि अहिले चाहिँ यस्तो छ, दाइ चाहिँ अगाडि हुनुहुन्छ। अनि मैले चाहिँ बाँसको टुर्का बोकिरहेको छु। अनि टक्कसँगले आज चाहिँ टक्क माथि जाने हो। अब यहाँ चाहिँ अलिक माथि जाने, अनि त्यहाँ गएर चाहिँ टक्कसँगले चाहिँ बस्ने हो खोलाको साइडमा, आगो धन्काउने हो, अनि यसमा पकाउने हो, खाने हो है। आज चाहिँ हामीले यस्तो प्लान बनाएर जाँदैछौँ। खोला निकै गतिलै छ, अनि यहाँ माथि यस्तो छ। ल साथीहरू हेर्नु होला है के कस्तो हुन्छ, पुरा भिडियो हेर्नु होला। अनि हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। राम्रो लाग्छ भने मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि मन पर्दैन भने त हानिदिनु ल। अब म चाहिँ लागेँ, सबैजना चाहिँ खोलाको माथि माथि गएर चाहिँ नुहाउँदै हुनुहुन्छ क्या। आम्बो, अब हामी पनि जाने हो, नुहाउने हो होइन। यस्तो छ है। ल साथीहरू है, हामी चाहिँ टक्क चस्मा लाउँ होइन, हामी चाहिँ टक्क लोकेसनमा आइपुग्यो। अनि खोलाको छेउमा गरौँ भन्दा अलिक अति मजा आवाज सुनिँदैन होइन, त्यही भएर हामीले चाहिँ यो ठाउँलाई चाहिँ चोइस गरेका छौँ। टक्क छ है। अनि यहाँनिर अब आगो फुक्ने हो है, यस्तो छ है। ल हेर्नु होला है त।
ल यो काट्नु होला यो।
लोकेसन चाहिँ यो हो साथीहरू है। अब यो साथीहरू अब चाहिँ आगो बाल्न आँटियो।
दाउराको कमी छैन भने
होइन
कस्तो फरक खालको हो।
ल आगो पनि बलो।
यसरी यो
एउटा चाहिँ रेडी भयो, अर्को छ बाँस रेडी गर्नु। ल आज चाहिँ यसमा सुँगुरको मासु पकाएर खाने हो साथीहरू। ल साथीहरू आगो पनि बलिसकेको छ। अनि टक्कसँगले हाम्रो चाहिँ मासु बनाउनलाई टक्क यो पनि रेडी भइसक्यो, दुईवटा रेडी भएको छ।
त्यही लाउनु।
पानी ल्याउनु। ल साथीहरू, अब चाहिँ लगाइयो है माल लगाइयो। भरे आँट्दैन होला है यो त अनि बढ्यो भने त अनि के तेल पनि लगाइदियो माथिपट्टि लगाइसक्नु हो, अहिले लाउनु पर्दैन। ल रेडी भयो। अब यही पनि यही बनाउँ होला है।
ल
रेडी भयो,
ल एकछिन ए एकछिन हाल्नु बिर्सेँ।
ठिक छ। अब ठाउँ चाहिँ फेरि साथीहरू यस्तो डेन्जर ठाउँ छ है। यहाँ माथि पहाड छ, यता पनि पहाड छ, पहाडको बिचमा खोला छ। अनि खोलाको साटै छेउमा चाहिँ हामी यहाँ बकैदा यहाँ चाहिँ पाक्दैछ साथीहरू। टक्कसँगले यस्तो छ। अनि म छु यहाँ, हाम्रो दाइ चाहिँ उता बसिरहनु भएको छ। अनि अब हेरौँ के कस्तो हुन्छ। ल साथीहरू है, मासु चाहिँ रेडी भइसक्यो टक्कसँगले। आधी घन्टा पछाडि कस्तो मजाले दामी भयो है।
नसकिने रहेछ, नसकिने रहेछ।
टक्कसँगले माल कस्तो घुचुचुचुचुचु गर्दैछ त है। माल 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 घुचुचु आउँदैछ साथीहरू, अर्को माल पनि आउँदैछ टक्कसँगले। आम्बो बबालै होला जस्तो छ, बबालै होला जस्तो छ। ल साथीहरू है, टक्कसँगले माल चाहिँ रेडी भइसकेको छ, अलिक तातै छ टक्कसँगले। अनि यता टक्कसँगले साथीहरू यसलाई सर्लक्क यहाँ घोप्ट्याउने हो, त्यसपछि ल्यामका ल्याम हान्ने हो। आम्बो साथीहरू माल रेडी भइसक्यो टक्काडक्कसँगले है। अब चाहिँ हामी खान आँटेको।
आइहाल्यो।
ए बबाल हुँदो रहेछ त। ए बास्ना चाहिँ बबाल आइरहेछ।
आएर के गर्नु
अब ओइ बबाल रहेछ यार। यो फुट्दैन भाइ, भाँचिन्छ मात्रै। म एकछिन यो टक्क झार्नुपर्छ क्या। सबै यो भयो।
थम्बनेलको लागि एउटा बसौँ अब। यो चाहिँ देवी देवतालाई यसो खोला नाला पन्ध्याउनु पर्छ यिनीहरू।
फर्स्ट टाइम
कविताको मिलेको होला, तर यो चाहिँ दामी पाएको छ।
ठ्याक्कै हामीले अलिक कलिलो गरिदियो नि त। डढी भयो है।
मात्रै खाँदेको रहेछ।
यसरी सुरुमै टक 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 हान्नु नि त, कस्तो दामी भयो। खानेको दामी भएको।
जस हाम्रो यो बाँसको नयाँ टेस्ट हो, जस मिठो भयो, राम्रो पनि हुँदो रहेछ, मिठो हुँदो रहेछ क्या, अलिक अर्ग्यानिक तरिकाले। अब हामीले खोइ अलिकति तरिका नजानेको हो कि यो सबै बाँसहरू चाहिँ सबै डढ्यो, सायद बाँस कलिलो परेर पो हो कि। हामी ठिकै छ, अलिकति केही अब हाम्रो पुर्खाहरूले यसरी खाने गर्थे, अब हामीलाई यो भनेको बिल्कुल नै नयाँ हो। अब ठिकै छ, हामी अर्को भिडियोमा फेरि पनि यस्तै बाँसको ढुङ्गाभित्र हालेर चाहिँ एकदम मजाले मरमसला हालेर यसो नडराइकन चटक्क पारेर चाहिँ बनाएर फेरि म भिडियो लिने नै छु है। तर यो एकदम राम्रो छ, मिठो छ, एकदम अर्ग्यानिक छ। हाम्रो पुर्खाहरूले चाहिँ यसरी पकाउने गर्थे अरे। अब हामी हाम्रो पालामा आउँदा चाहिँ अलिकति विविध, अब अलिकति तरिका नजानेको होला सायद है। पानी छ। दामी हुँदो रहेछ क्या। अब अझै बेसी।
यसलाई चाहिँ नि टक्क मसला पनि खाँदै बनाएर ल्याउनु पर्ने रहेछ क्या। गद्दा। सुरु।